Hey there. Subscribe to my channel. And also press this bell icon.
नमस्कार मित्रहरू, स्वागत छ आज पनि यस युआर नेपाली युट्युब च्यानलमा म पुष्कर ओलीको तर्फबाट। मित्रहरू, आज चाहिँ प्रोनाउन्सिएसन रुल्स है, उच्चारणका नियमहरू फारुम भनेर भनिन्छ हामीहरूले यो भिडियोमा त्यही नै पढ्नेछौँ साथीहरू। आज यदि तपाईहरूको के त फारुम उच्चारण चाहिँ के त क्लियर छैन भने अब आउँदा भिडियोहरूमा पनि मैले के त प्रोनाउन्सिएसनका रुल्सहरू पनि मैले तपाईहरूमा भिडियोहरू लिएर आउनेछु, तपाईहरूले साथ दिएर हेर्नुहोला। ल, यदि यस च्यानललाई अझै पनि तपाईहरूले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला साथीहरू। यदि मन पर्यो भने यो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गर्न पनि नभुल्नुहोला। कस्तो छ यो भिडियो कमेन्ट गरेर जानकारी पनि गरिदिनु होला। हामी चाहिँ आज है शब्दको तल पर्न आएमा कुन चाहिँ त द, स, स, ज, छ, थ, ह है त, यीहरू शब्दको के त तल पर्न आएमा अथवा फाच्छिम हुन आएमा, फाच्छिम भन्ने गरिन्छ, तपाईहरूलाई थाहा नै छ। उच्चारण चाहिँ के हुन्छ त त हुन्छ भनेर भन्यो है त। के त द, स, स, ज, छ, थ, ह है, यिनीहरू चाहिँ शब्दको तल पर्न आएमा उच्चारण त हुन्छ भनेर भन्यो। जस्तै मैले तपाईहरूलाई उदाहरण चाहिँ यहाँनिर देखाउँछु। जस्तै चाहिँ ओत, ओत है त, के त ओत भनेको चाहिँ कपडा है, ओत भनेको चाहिँ के हो त कपडा। अब हामीहरूले यहाँनिर मैले तपाईहरूलाई एउटा कुरा भन्न चाहेँ। अब हामीहरूले स ओ को तलपट्टि फाच्छीमा चाहिँ स छ, तर हामीहरूले के त बोल्दाखेरि त भनेर बोल्यौँ है, ओत भनेर बोल्यौँ। के त यो चाहिँ प्रोनाउन्सिएसनको रुल्स चाहिँ हो है, प्रोनाउन्सिएसनको के हो त रुल्स चाहिँ, उच्चारणका नियम हो है त यो त। त्यसैले तपाईँहरूले यस चिजलाई ध्यान दिनुहोला है। र कोत भनेको चाहिँ के हो त कोत छ छ यहाँनिर हामीहरूले खास भन्नुपर्ने त कोच हो, तर कोत भनेर यसलाई कोत भनिन्छ है त। यहाँनिर देख्न सक्नुहुन्छ सेकेन्डमा यसको चाहिँ फुल हो है, फुल हो है त, फ्लावर हो, फुल हो। त्यस्तै गरी मित, मित भनेको चाहिँ तल है, हामीहरूले यसलाई पनि के त त नै उच्चारण गर्यो है। मित हुनलाई चाहिँ यो थ हो, तर हामीहरूले के त तल आउँदा फाचिममा आउँदा चाहिँ थ त भनेर उच्चारण गर्यो। मित भनेको चाहिँ तल। खोत है, अब हामीहरूले यहाँनिर चाहिँ हामीहरूले हेऱ्यौँ भने के हो त खोत है, तर यसलाई हामीहरूले बोल्दाखेरि के त भन्दाखेरि द भनिन्छ है त, द है, द हो, तर यसलाई हामीहरूले के त उच्चारण गर्दाखेरि त भनेर उच्चारण गरियो। यसरी तपाईँहरूले सम्झिनु होला यी यसको रुल्सहरूलाई चाहिँ, यो एकदमै इम्पोर्टेन्ट छ साथीहरू। त्यस्तै गरिकन नाथ, नाथ भनेको चाहिँ दिन, तर हामीहरूले यहाँनिर हेऱ्यौँ, यहाँनिर ए यो चाहिँ के हो त साथीहरू, के हो त साथीहरू ज हो है, ज भनेर पढिन्छ भने यो चाहिँ के हो त हामीहरूले त भनेर केलाई यसलाई उच्चारण गर्यौँ है त। नाथ भनेको चाहिँ दिन। फात थ भनेर यसलाई हामीहरूले भन्छौँ भने है, थ भनेर भन्छौँ भने यसलाई फात भनेर चाहिँ के त बारी है, फात भनेको चाहिँ बारी, फात थ भनेर थलाई तमा उच्चारण गरियो। त्यस्तै गरी यहाँनिर मात है, स हो हुनलाई चाहिँ यो मात भनेको चाहिँ के त स्वाद है, यसरी उच्चारण गर्नुहोला। कुथ भनेको चाहिँ के त अन्त, कुथ भनेको चाहिँ अन्त है त। यो यसरी तपाईहरूले यसलाई उच्चारण गर्नुहोला। धन्यवाद मित्रहरू यहाँसम्म यस भिडियोलाई हेरिदिनु भयो र यो एकदमै इम्पोर्टेन्ट छ साथीहरू। तपाईँले यस चिजको बारेमा थाहा छैन भने तपाईँहरूले एकदमै ध्यान दिनुहोला योलाई। थ स स ज छ थ ह लाई शब्दको तल पर्न आएमा, फाचिम हुन आएमा चाहिँ उच्चारण त हुन्छ भनेर तपाईँहरूले सम्झिनुहोला। यी के त शब्दहरूलाई, यी अक्षरहरूलाई चाहिँ तपाईँहरूले एकदमै सम्झिनु पर्ने हुन्छ है त। लिसनिङमा पनि आउने गरेको हुनाले तपाईँहरूले यो चिजलाई ध्यान दिनुहोला। भन्दाखेरि हामीहरूले जस्तै अब ओत भनेर पढ्यौँ है, हामीहरूले ओत भनेर अहिले चाहिँ के गर्यौँ त हामीहरूले पढ्यौँ भन्यौँ, तर ओस भनेर भन्छ कि भनेर तपाईँहरूले त्यतातिर ध्यान नदिनुहोला, त्यतातिर ध्यान केन्द्रित नगर्नुहोला। यो नै तपाईँको लागि एकदमै महत्त्वपूर्ण हुनेछ, त्यसैले ध्यान दिनुहोला। Thank you for watching साथीहरू। यदि यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर क्लिक गरिदिनु होला र साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। Bye bye, have a nice day.